श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ईश्वरको प्रार्थनाले मनमा मिल्नेछ शान्ति। संस्कार र संस्कृति बुझे जीवनमा आउनेछ क्रान्ति। लकडाउनको छोडौँ चिन्ता, भागवत पाठ श्रवण गरी बनौ परमार्थी। भागवत मूल पाठ श्रवण गरी भगवत कृपा प्राप्त गरौँ। प्रत्येक दिन बिहान 6 बजे मात्र दीप टेलिभिजनमा। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमद्हंससमारम्भां सनकादेकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुःखी यहाँ जन। समादरणीय भक्त सज्जनवृन्द, सबैको अन्तरात्मामा स्थित आत्मस्वरूप परमात्मालाई मेरो नमन छ। राधे राधे। प्रातःकालीन समय छ, सुरम्य वातावरण छ, कलकल नदी बगिरहेकी छन्, चिरचिर चुचु पक्षीले आवाज दिइरहेका छन्। यस्तो सुरम्य वातावरणमा आउनुहोस्, हामी पनि भगवानसँग प्रार्थना गरौँ। आजको दिन मङ्गलमय होस्, आजको समय मङ्गलमय होस्, सुखमय होस्, भगवत कृपामय होस्, साधनामय होस्, सफलतायुक्त होस् र सेवामय होस्। नित्य हामी यसै समयमा दीप टेलिभिजनको माध्यमबाट श्रीमद्भागवत मूल पाठ र सन्त महात्माहरूको पद श्रवण गरेका छौँ। भागवतको पाठ सन्तको पदले मन धवलीकृत हुन्छ, सफा हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ र दिन मङ्गलमय हुन्छ। भनिन्छ भागवतको एक श्लोक मात्रै पनि बिहानमा सुन्यो भने त्यो दिन अत्यन्त साधनायुक्त हुन्छ। त हामीले प्रत्येक दिन एक अध्याय श्रवण गरिरहेका छौँ। कस्तो सुखद समाचार छ, कस्तो सुखद समय छ। त सबैलाई म निवेदन गर्न चाहन्छु, जसले टिभीको माध्यमबाट हेर्दै हुनुहुन्छ उहाँहरू अत्यन्त पुण्यात्मा हुनुहुन्छ। जसले विभिन्न सञ्जालबाट, फेसबुकबाट, युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैले बिहानको बिहानको प्रारम्भ भागवत पाठबाट गरौँ र भागवत दानबाट गरौँ। भागवत पाठ दान, त्यो कस्तो दान भने यहाँहरूले फेसबुकमा सेयर गर्नुभयो भने हजारौँ मान्छेहरूको बिचमा भागवत पाठ पुग्छ र त्यो लाभ, भागवतको लाभ त्यो अन्य व्यक्तिहरूले पनि प्राप्त गर्छन्। जसरी हामीले यहाँहरूलाई दान गरेका छौँ, यहाँहरूले सेयर गर्नुभयो भने त्यो अरू व्यक्तिलाई यहाँहरूले दान गरे बराबरै हुन्छ र त्यो पुण्य र श्रेय पनि यहाँहरूलाई प्राप्त हुन्छ।
त सबैलाई म निवेदन गर्न चाहन्छु, जसले हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ, अत्याधिक मात्रामा सेयर गरौँ। एक सेयरले 1000 मान्छेलाई भागवत पाठ सुनाइन्छ। हामीले एक श्लोक मात्र सुनाएको त कति छ कति छ पुण्य भने हामी प्रत्येक दिन एक अध्याय भागवत आफ्ना आफन्तहरू, आफ्ना मित्रहरू, फेसबुकका साथीहरू सबैलाई सुनाउन सक्यौँ भने कति पुण्य प्राप्त होला। साँच्चै भन्दैछु म, ग्यारेन्टीको साथमा भन्दैछु, यहाँहरूले सेयर गर्नुभयो भने आजको दिनमा धेरै सुखद समाचार, धेरै सहज समय व्यतीत हुनेछ र भगवानको कृपा, भगवानको भक्ति बढ्नेछ। निवेदन छ सबैले सेयर गरौँ र भगवानको युगल चरण कमलमा चित्तवृत्तिलाई लगाउँदै जोसँग भागवत पुस्तक छ भागवत पुस्तक लिएर बसौँ, सँगसँगै पाठ गरौँ। जोसँग भागवत पुस्तक प्राप्त छैन उहाँहरूले आँखा बन्द गरौँ र भगवान श्री राधा कृष्णको युगल स्वरूपलाई चिन्तन गर्दै भागवतका श्लोकहरू श्रवण गरौँ। ठुला ठुला सन्त महात्माहरूले भन्नुहुन्छ, भागवतको श्लोक श्रवण गर्दै ध्यान बस्यो भने सहज रूपमा ध्यान लाग्छ। भागवतका श्लोकहरू नै सहज ध्यान प्रदान गर्न सामर्थ्य छन्। हामी लाख प्रयत्न गर्दा पनि यदि ध्यान लागिरहेको छैन भने म भन्न चाहन्छु, भागवतको पाठ श्रवण गर्दै आँखा बन्द गरेर भगवान श्री राधा कृष्णको युगल चरण कमलमा चित्तवृत्तिलाई लगाउँ। भगवान श्री राधा कृष्णको दिव्य छवि, दिव्य मुखारविन्दको चिन्तन गरौँ, सहज रूपमा ध्यान लाग्छ। हो, यो अत्यन्त महत्त्वपूर्ण पाठ हो भागवतको मूल पाठ। त आउनुहोस् हामी सबैले पनि भागवत मूल पाठ श्रवण गरौँ। भागवत प्रथम स्कन्ध द्वितीय अध्याय। व्यासोवाच इति सम्प्रश्न संहृष्टो विप्राणां रौमहर्षणिः प्रतिपूज्य वचस्तेषां प्रवक्तुम् उपचक्रमे। सूत उवाच यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलश्रुतिसारमेक अध्यात्मदीपमतिथिर्सतां ततो अध्यात्मदीपमतिथिर्सतां तमोन्धं संसारिणां करुणया हि पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मुनयः साधुपृष्टोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्णसम्प्रश्नो येनात्मा सम्प्रसीदति। स वै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्यप्रतिहता ययात्मा सम्प्रसीदति। वासुदेवे भगवति भक्तियोगः प्रयोजितः जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकं। धर्मः स्वनुष्ठितः पुंसां विश्वक्सेन कथासु यः नोत्पादयेद्यदि रतिं श्रम एव हि केवलम्। धर्मस्य अपवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। कामस्य नेन्द्रियप्रीतिर्लाभो जीवेत यावता जीवस्य तत्त्वजिज्ञासार् नार्थो यश्चेह कर्मभिः। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। तच्छ्रद्दधाना मुनयो ज्ञानवैराग्ययुक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या स्रोतगृहीतया। अतः पुंभिर्द्विजश्रेष्ठा वर्णाश्रमविभागशः स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर्हरितोषणम्। तस्मात् एकेन मनसा भगवान् सात्वतां पतिः श्रोतव्यः कीर्तितव्यश्च ध्येयपूज्यश्च नित्यदा। यदनुध्यासिना युक्ताः कर्मग्रन्थे निबन्धनं छिन्दन्ति कोविदास्तस्य को न कुर्यात् कथारतिं। शुश्रूषो श्रद्धानस्य वासुदेव कथा रुचिः स्यान्महत्सेवयाः विप्राः पुण्यतीर्थनिसेवनात्। शृण्वतां स्वकथां कृष्णः पुण्यश्रवणकीर्तनः हृद्यन्तस्थो ह्यभद्राणि विधुनोति सुहृत्सतां। नष्टप्रायेष्वभद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। तदार्जस्तमो भावाः कामलोभादयश्च ये चेत एतैर्न विद्धं स्थितं सत्त्वे प्रसीदति। एवं प्रसन्नमनसो भगवद्भक्तियोगतः भगवत्तत्त्वविज्ञानं मुक्तसंज्ञस्य जायते। विद्यते हृदयग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। अतो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवते कुर्वन्त्यात्मप्रसादनीं। सत्त्वं रजस्तम इति प्रकृतेर्गुणास्तैर्युक्तः परः पुरुष एव इहास्य धत्ते। स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनोर्नृणां स्युः। पार्थिवाद्दारुणो धूमस्तस्मादग्निस्त्रयीमयः तमसस्तुर्जस्तस्मात् सत्त्वं यद्ब्रह्मदर्शनं। भेजिरे मुनयोथाग्रे भगवन्तमधोक्षजं सत्त्वं शुद्धं क्षेमाय कल्पन्ते ये नुतानिह। मुमुक्षवो घोररूपान् हित्वा भूतपतिनथ नारायणकलः शान्ता भजन्ति यनसूयवः। रजस्तमः प्रकृतयः समशीला भजन्ति वै पितृभूतप्रजेदासीन् श्रियैश्वर्यप्रजेप्सवः। वासुदेव परा वेदा वासुदेव परामखाः वासुदेव परायोगा वासुदेव पराः क्रियाः वासुदेव परं ज्ञानं वासुदेव परं तपः वासुदेव परो धर्मो वासुदेव परागतिः। स एवेदं ससर्जाग्रे भगवानात्ममायया सदसद्रूपया चासौ गुणमय्या गुणो विभुः। तया विलसिते स्वेषु गुणेषु गुणवानिव अन्तः प्रविष्टभा आभाति विज्ञानेन विजृम्भितः। यथा ह्यवहितो वह्निर्दारुस्वेकस्वयोनिषु नानेव भाति विश्वात्मा भूतेषु च तथा पुमान्। असौ गुणमयैर्भावैर्भूतसूक्ष्मेन्द्रियात्मभिः स्वनिर्मितेषु निर्विष्टे भुङ्क्ते भूतेषु तद्गुणान्। भावयन्ते सतत्सत्त्वेन लोकान् वै लोकभावनः लीलावतारानुरतो देवतिर्यं नरादिषु। इति श्रीमद्भागवते महापुराणे परमस्यां संहितायां प्रथमस्कन्धे नैमिष्योपाख्याने द्वितीयोऽध्यायः। हरये नमः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। प्रथम स्कन्ध द्वितीय अध्याय पूर्ण भएको छ। आउनुहोस् अब सन्तको पद श्रवण गरौँ। सन्त सूरदासजी महाराजको पद सूर विनय पत्रिकाबाट बडा सुन्दर पद छ। भजन बिना, नाम मन्त्र जप बिना मान्छेको जीवन कस्तो हुन्छ? नाम मन्त्र जपको विषयमा मैले लाखौँ पटक यहाँको बिचमा मैले मिडियाको माध्यमबाट निवेदन गरेको छु कि नाम मन्त्र जपले जीवनका सारा सङ्कट समाप्त हुन्छन्, जीवनका सारा रोग आदि व्याधि, काम रोग, विषय रोग, वासनायुक्त रोग सबै समूल अन्त्य हुन्छन्। नाम मन्त्र जप गरौँ, यसमा ठुलो शक्ति छ, ठुलो सामर्थ्य छ। भगवानको पुरै शक्ति, अत्यन्त कृपामय श्लोक मन्त्र हो यो। यो नाम मन्त्र सबैले जप गर्ने गरौँ। यदि यहाँहरूले जप गर्न चाहनुहुन्छ भने हामीले यहाँहरूलाई झोली उपलब्ध गराउँछौँ। कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोस्। यदि नाम मन्त्र जप गर्न चाहनुहुन्छ, जप गर्छु मैले, म पनि कृपा भाजक बन्छु, म पनि भगवानको शरणागत बन्न चाहन्छु, मैले पनि नाम मन्त्र जप गर्छु भन्ने यहाँहरूलाई भाव छ भने हामी यहाँहरूलाई झोली र माला उपलब्ध गराउँछौँ। तर नाम मन्त्र आजबाटै जप्न सुरु गर्नुहोस्। यसमै कल्याण लुकेको छ, यसमै मानव कल्याण निहित छ प्यारे। यहाँ यही विषयमा सूरदासजी महाराजले नाम मन्त्र जपको विषयमा चर्चा गर्नुहुन्छ। भजन बिनु जीवन जैसे प्रेत, भजन बिनु जीवन जैसे प्रेत। भजन नगर्ने मान्छेको जीवन कस्तो? प्रेत, भूत प्रेत जस्तो रे। मलिन मन्दमति डोलत घर घर उदर भरन कहे, भजन बिनु जीवन जैसे प्रेत। मलिन मन्दमति घर घर डुल्दछ, काम गर्छ, उद्योग गर्छ, व्यवसाय गर्छ, व्यापार गर्छ, तर केवल केवल आफ्नो पेट भर्नको लागि, जीवन कल्याणको लागि र मृत्यु पश्चात पनि जीवन छ भनेर नबुझेर जसले मात्र यो संसारको लागि सम्पत्ति सञ्चयमा लाग्दछ, त्यो मान्छे कस्तो? प्रेत जस्तो रे। मुख कटु वचन नित परनिन्दा संगति सुजसन लेत, भजन बिनु जीवन जैसे प्रेत। मुख कटु वचन, मुखमा हरे कृष्ण हरे कृष्ण छैन, मुखमा केवल कटु वचन, नमिठो वचन, अप्रिय वचन, अरूलाई दोषारोपण, अरूलाई गाली गलोच मात्र मुखमा हुन्छ जसले भजन गर्दैन। मुख कटु वचन नित परनिन्दा, नित्य अरूको निन्दा नगरिकन त मान्छेको मनले नै मान्दैन जसले भजन गर्दैन, जसले जप गर्दैन, जसले भगवानको नाम मन्त्र जप गर्दैन, जसले गायत्री मन्त्र जप गर्दैन। नित परनिन्दा, अरूको निन्दा गर्ने, अरूको कुरा काट्ने। संगति सुजसनले भजन बिनु जीवत जैसे प्रेत। कबहु पाप करे पावत धन गाड़ी धोरे तहि दे, गुरु ब्राह्मण अरु सन्त सुजन के जातन कबहु निकेत। पाप गरी गरी, झुटो बोली बोली, अरूलाई ठगी ठगी सम्पत्ति कमाउँछ मान्छेले। ओहो, म त कति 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 बुद्धिमानी छु भन्ने ठान्दछ। त्यो मान्छे जस्तो अभागी, त्यो मान्छे जस्तो बुद्धिहीन मान्छे कोही छैन, जसले अरूलाई दुःख दिएर, अरूलाई कष्ट दिएर, अरूलाई रुवाएर, गरिबलाई चुसेर जसले सम्पत्ति कमाएको छ, त्यो मान्छे महाको महाको निर्धन हो र त्यो मान्छे ठगिएको छ। सेवा नहीं भगवन्त चरण की भवन नील कौ खेत, कथा नहीं गुणगीत सुजस की सबका हो दुख देत, भजन बिनु जीवत जैसे प्रेत। कसैको सेवा गर्दैन, दिन दुखी अशक्त असहायको सेवा गर्दैन, भगवानको सेवा गर्दैन, कथा सुन्दैन, भगवानको सुजसहरू सुन्दैन, यस्तो मान्छेको जीवन कस्तो भन्दा प्रेतको जस्तो। ताकि कथा कहूँ सुनि सूरज बूढ़त कुटुम्ब समेत, भजन बिनु जीवन जैसे प्रेत। भजन बिना, भगवानको नाम मन्त्र जप बिना जीवन प्रेत जस्तो हो, जिउनु प्रेत जसरी जिउनु हो प्यारे। त्यसैले नाम मन्त्र निरन्तर जप गरौँ, यसमै कल्याण निहित छ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्त्येव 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 गतिरन्यथा। कलियुग केवल हरि गुण गाहा। यी शब्द, यो मुख, यो वाणी, यो जिब्रो भगवानको भजन गाउनको लागि मिलेको हो, भगवानको गुणानुवाद गाउनको लागि मिलेको हो, भगवानका यश कीर्तिहरू गाउनको लागि मिलेको हो, अपव्याख्या गर्नको लागि, अरूको कुरा काट्नको लागि, अरूलाई अहित गर्नको लागि, अरूलाई अपशब्द प्रयोग गर्नको लागि प्राप्त भएको होइन। प्यारे, जीवनको मोल बुझौँ, जीवनको मूल्य बुझौँ, जीवनको महत्ता बुझौँ, जीवनको लक्ष्य परम लक्ष्यलाई बुझौँ र भगवत चिन्तनमा आजदेखि नै लागौँ। अस्तु, आजको भागवत पाठक्रमलाई यहीँ पूर्ण गर्दछु।
हरि ओम तत्सत्। राधे राधे।